कांग्रेसले के धारणा बनायो त अब?
अब यसमा चाहिँ हामीले पहिल्यैदेखि सरकारलाई भदौ 23 र 24 गते दुवै दिनका घटनाहरूको निष्पक्ष कानुन सम्मत ढङ्गबाट चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले पहिलेदेखि भनेका हौँ। अब अहिले परिस्थिति कस्तो बन्यो भने आयोगको जुन प्रतिवेदन छ त्यसलाई औपचारिक रूपमा सार्वजनिकै गरिएन। यो सुशीला कार्की नेतृत्वको सरकारले के भनेको थियो भने अब यो प्रतिवेदन सार्वजनिक गरिनेछ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको थियो, होइन? तर अब यो प्रतिवेदनै आधिकारिक रूपमा सार्वजनिक भएको स्थिति छैन र प्रतिवेदनमै हामीले सुने अनुसार चाहिँ 24 गतेको बारेमा चाहिँ धेरै कुरा लेखिएको स्थिति छैन। त्यसैले अब प्रतिवेदन गइसकेपछि नयाँ बनेको सरकारले सेलेक्टिभ भएर यसलाई कारवाही गर्न खोजेको देखियो। त्यसपछि चाहिँ असाध्यै हतार गरेर पुरै विधि सम्मत ढङ्गबाट कानुनी राज्यको सुनिश्चितता हुने गरी त्यो अगाडि बढेको देखिएन। त्यसैले यो चाहिँ ड्यु प्रोसेस अफ लको पालना नहुनुले चाहिँ अन्ततः न्याय पाउने प्रक्रियालाई नै अझ गिजोल्ने देखिन्छ। त्यसैले चाहिँ सरकारले 23 र 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा यो घटनामा राजनीति गर्न खोजेको संशय बढेको अवस्था छ। सरकारले चाहिँ परिपक्वता अपनाउनुपर्छ र चाहिँ स्थिति सम्हालेर अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
नेकपा एमाले चाहिँ अब उनीहरूले राजनीतिक तथा कानुनी प्रतिवाद गर्छौँ भनेको छ होइन। अब तपाईँहरूको पार्टीको पनि एकजना नेता पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ, तपाईँहरूको चाहिँ के छ, के गर्नुहुन्छ?
सरकारले चाहिँ परिपक्वता र संयमता अपनाउन सकेन भने यसले धेरै समस्याहरू निम्ताउन सक्छ। यो हतारमा चाहिँ पक्राउ गरियो। भदौ 23 को एउटै घटनालाई हेर्ने दृष्टिकोण फरक फरक बनाइयो। त्यसैले आफूलाई अनुकूल हुने गरी यस्ता घटनाहरूलाई हेरिनु हुँदैन। यसको चाहिँ निष्पक्ष ढङ्गबाट छानबिन गरेर यसलाई अगाडि बढाइनुपर्छ। त्यसैले चाहिँ यस्तो सेलेक्टिभ व्यवहारले त कानुनी राज्यको प्रत्याभूति गर्न सक्दैन। त्यसैले चाहिँ 23 गते र 24 गते दुवै घटनाको चाहिँ छानबिन हुन जरुरी छ। अब यो चाहिँ प्रतिवेदन पनि सेलेक्टिभ ढङ्गले आएको अनि त्यो प्रतिवेदनभित्रबाट पनि सेलेक्टिभ ढङ्गबाट चाहिँ व्यवहार गर्न खोजिएको परिस्थितिले सरकारप्रति विश्वास बढाउन पनि सक्दैन, कानुनी राज्यको प्रत्याभूति गर्न पनि सक्दैन। परिपक्वता प्रस्तुत गरेर अगाडि जानुपर्ने स्थिति हुन्छ। अब यो चाहिँ कानुनी रूपमा निरूपण खोज्ने कुरा त स्वाभाविकै हुन्छ, तर हामीले यो घटनाको सन्दर्भमा चाहिँ अहिले चाहिँ यसमा सेलेक्टिभ देखियो, एकरूपता देखिएन।
यही विषयलाई लिएर तपाईँहरू सडकमा आउने चाहिँ छ कि छैन त्यस्तो मनस्थिति?
मलाई अहिले सडकमा आउने भनेर हामीले भनिसकेका छैनौँ, तर।